विदेशमा रहने सम्पूर्ण नेपालीहरूको शिर झुकाउने यो घटना जसले सम्पूर्ण नेपालीलाई विश्वसामु लज्जित बनायो। आफूलाई ट्रिपी भन्ने 20 वर्षीय प्रसन्न नेपालले अमेरिकामा गरेको अपराधले कसरी नेपालीहरूको शिर निहुरियो, जानौँ आजको यस भिडियोमा।
हामी नेपालीहरू सगरमाथा, बुद्ध र सहनशीलताको देश भनेर गर्व गर्छौँ, तर कहिलेकाहीँ कुनै एक व्यक्तिले गरेको अपराधले सिङ्गो पहिचानमै धब्बा लगाइदिन्छ। आज म यस्तो सत्य घटना सुनाउँछु जुन सुन्दा हामी सबै नेपालीलाई दुःख पनि लाग्छ र लाज पनि। 20 वर्षको उमेरमै अमेरिकाको नर्थ क्यारोलिना पुगेका प्रसन्न नेपाल अनलाइन संसारमा ट्रिपी नामले चिनिन्थे। उनका साथीहरूलाई थाहा थिएन उनीभित्र एउटा अँध्यारो नेटवर्क छ जसको नाम 704 थियो र उनी त्यसको लिडर हो भन्ने कुरा उनका आसपासका कसैलाई पनि थाहा थिएन। यो समूहको सुरुवात सन् 2020तिर भएको थियो। साथीहरूसँग मिलेर अनलाइनमा यस्तो समूह बनाए जसको उद्देश्य नै समाजमा डर फैलाउने र निर्दोष ससाना बालक बालिकाहरूलाई मानसिक र शारीरिक यातना दिएर विभिन्न किसिमका अनैतिक कार्यहरू गराउने।
संसारभरबाट मानसिक रूपमा कमजोर किशोर किशोरीहरूलाई भित्र अनलाइन च्याट, गेमिङ ग्रुप र इन्क्रिप्टेड मेसेजिङ मार्फत झुक्क्याई अश्लील भिडियो बनाउन बाध्य पारिन्थ्यो। शरीर काटेर रगत देखाउने, आफ्नो भाइ बहिनीहरूलाई हानि पुर्याउन सम्मको आदेश दिन्थ्यो। अनि त्यस्तो भिडियोहरूलाई लोवर बुक भनिने डिजिटल फाइलमा राखेर पैसा र क्रिप्टोको लागि किनबेच गर्थ्यो। यो कार्य सन् 2025सम्म चलिरह्यो। अनि एकाएक एउटी अमेरिकी आमाले आफ्नी छोरीको मोबाइलमा एक प्रकारको अनौठो म्यासेज भेटिन्। बच्चाहरूले डरले सबै कुरा बताउन सकेनन्, तर आमाले यो कुरा पुलिसलाई बताइन्। त्यसपछि अमेरिकी पुलिस र एफबिआईले एकसाथ इन्भेस्टिगेसन सुरु गर्छ र बालबालिकाहरूको फोन, च्याट ग्रुप र सर्भरहरू हेर्दै जाँदा बार बार एउटै नाम भेट्छ, जुन नाम हुन्छ ट्रिपी। उनीहरूले आइपी एड्रेस ह्याक गर्छन् र त्यो एड्रेस नर्थ क्यारोलिनाको हाई पोइन्टमा एउटा घरमा गएर जोडिन पुग्छ, जुन घर प्रसन्न नेपालको हुन्छ। एफबिआईले महिनौसम्म निगरानी गर्छ प्रसन्नले कहाँ फोन गर्छन्, कसलाई पैसा पठाउँछन् र कसरी नयाँ सदस्यहरू ल्याउँछन् भनेर। अन्तत सबै प्रमाणहरू पक्का भएपछि अप्रिल 22, 2025को बिहानी एफबिआईले प्रसन्नको घरमा घेराबन्दी गरेर पक्राउ गर्छ। यति बेलासम्म प्रसन्नले कस कसलाई फोन गर्छन् र उनका साथी को को हुन् भन्ने कुरा पनि एफबिआईले पत्ता लगाइसकेको थियो। त्यही समय ग्रिसमा बस्ने वार उपनाम गरेका लियोनिदासलाई पनि ग्रिस प्रहरीले समातिसक्छ र उनलाई अमेरिका पठाउने तयारी गर्दै हुन्छ। यो क्रममा संसारभरबाट 8भन्दा बढी अरू उनका सहयोगीहरूलाई पक्रिन सफल हुन्छ।
एफबिआईले आफ्नो प्रतिवेदनमा लेखेको छ, यस्तो मान्छेहरूले अरू निर्दोष बच्चाको जीवन नष्ट गर्न सक्ने हुँदा यिनलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ। सायद अमेरिकी अदालतले पनि उनलाई जिन्दगीभरको लागि जेलमा कोस्नेछ।